उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले अतिक्रमित भएका सरकारी तथा सार्वजनिक जग्गा फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार काठमाडौँको बुद्धनगर टोल सुधार समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले कसैलाई पनि सार्वजनिक जग्गा हडप्न नदिने र विगतमा कसैले हडपेको रहेछ भने पनि त्यसलाई सरकारले फिर्ता ल्याउने प्रतिबद्धता गरेका हुन्।
मैले एकदम स्पष्टसँग म भन्छु, यो चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले यो चाहिँ जुन एउटा चाहिँ पोलिसी बनाएको छ, नीति बनाएको छ र कानुन पनि छ, यो चाहिँ सार्वजनिक जग्गा त सार्वजनिकै रहनु पर्यो नि त। यो सार्वजनिक जग्गा चाहिँ के हो भन्दाखेरि यो कसैले चाहिँ इन्क्राउचमेन्ट गरेर त्यसको अतिक्रमण गरेर यो चाहिँ राख्यो भने चाहिँ सरकारले फेरि चाहिँ के विधि को शासन अनुसार त्यो चाहिँ जुन यो हडपेर राखेको चाहिँ जुन जमिन हो त्यो जमिन त सरकारले त्यो फेरि सार्वजनिकमा गर्ने चाहिँ छ है। त्यसमा यो चाहिँ ठाउँ ठाउँमा चाहिँ सुरु चाहिँ भइरहेको छ। अब
उपप्रधानमन्त्री प्रकाशमान सिंहले कसैलाई पनि सार्वजनिक जग्गा मिच्न नदिने अभिव्यक्ति दिएको केही समयपछि नै उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले तिखो टिप्पणी गरेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रले काठमाडौँको बुद्धनगरबाट सार्वजनिक जग्गा फिर्ता ल्याउँछु भन्ने प्रकाशमान सिंहलाई एकपटक काठमाडौँकै नक्साल स्थित बाल मन्दिरको जग्गा प्रकरणको स्मरण गराउँदै व्यङ्ग्य गरेका हुन्। अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउँछु भन्ने प्रकाशमान सिंहलाई रविन्द्र मिश्रले सबैभन्दा पहिला आफ्नै दिदीले दुरुपयोग गरेको नेपाल बाल सङ्गठनको जग्गा सदुपयोग गरेर देखाउन चुनौती दिएका छन्। रविन्द्र मिश्रले सामाजिक सञ्जालमा लेखेका छन्, तपाईँकी दिदीले दशकौंदेखि खाएको भनिएको अनाथ बालबालिकाको बाल मन्दिरको जग्गा चाहिँ सरकारले फिर्ता ल्याउँछ कि ल्याउँदैन प्रकाशजी? विक्रमसम्म 2021 सालमा बेलायती महारानीको सल्लाहमा रानी रत्न राज्य लक्ष्मी शाहले गरिब तथा आमा बुबा नभएका बालबालिकाका लागि आफ्नै अध्यक्षतामा बाल मन्दिर स्थापना गरेकी थिइन्। तर 2046-47 सालको आन्दोलनपछि काङ्ग्रेस नेता गणेशमान सिंहकी छोरी रीता सिंह बाल सङ्गठनको अध्यक्ष बनेपछि उनले बाल मन्दिरको जग्गालाई आर्थिक लाभ लिने माध्यम बनाएको आरोप छ। रीता सिंह उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी सहोदर दिदी हुन्। लामो समय बाल सङ्गठनको अध्यक्ष भएकी रीता सिंहले सत्ता र शक्तिका आडमा बाल मन्दिरको जग्गा सस्तो दरमा भाडामा दिएर त्यसबाट आफूले आर्थिक लाभ लिएको आरोप छ। उनीमाथि छानबिन गर्नका लागि चौतर्फी दबाब छ। अहिलेको बाल सङ्गठनको पदाधिकारीले पनि रीता सिंहलाई कारवाही गर्ने प्रतिबद्धता धेरै पटक गरिसक्यो, तर रीता सिंह अहिलेसम्म सामान्य बयानका लागि घेरामा आउन समेत परेको छैन। बाल मन्दिर जग्गा प्रकरणको विषय जति गम्भीर रूपमा उठे पनि रीता सिंह मौन बसेकी छन्। आफ्नै दिदीमाथि गम्भीर आरोप लाग्दा सार्वजनिक पद धारणा गरेका प्रकाशमान सिंहले पनि कुनै प्रतिक्रिया दिएका छैनन्। शनिबारको कार्यक्रममा पनि प्रकाशमान सिंहले अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउने भनिरहेका बेला सोही मञ्चबाट सत्ता र शक्तिका आडमा मिचिएका अतिक्रमित जग्गा फिर्ता ल्याउन भने गाह्रो हुने प्रतिक्रिया उनले दिएका थिए।
मैले भने नि, म त एकदम फ्र्याङ्क मान्छे, हेर्नुहोस् यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्छ, अनि गर्नु चाहिँ लागु गर्नु लाग्यो भने अनि आफ्नो चाहिँ अलिकति एक इन्च जग्गा त्यहाँ पऱ्यो भने त्यो विरोध गर्न थाल्छ त्यही मान्छे। यो मैले धेरै ठाउँमा देखेको छु। ठुलो ठुलो कुरा गर्छ, आवाज एकदम निकाल्छ, यो गर्नु पर्यो, सार्वजनिक जग्गा किन नगरेको भन्छ, अनि गर्न थाल्यो। अनि चाहिँ के हो भन्दाखेरि आफ्नो पनि अलिकति कसैको चिनजानको भएपछि फेरि आएर चाहिँ डेलिगेसनका डेलिगेसन आउने त्यो हुन्छ।
आफ्नै दिदीमाथि अनाथ बालबालिकाका लागि स्थापना गरिएको बाल मन्दिरको सार्वजनिक जग्गा हिनामिना गरिएको आरोप लागेका बेला प्रकाशमान सिंहले विभिन्न बहानामा हडिपिएका सार्वजनिक जग्गा फिर्ता ल्याउने बाचा गरेका छन्। प्रकाशमान सिंहले सार्वजनिक जग्गा फिर्ता ल्याउँछु भन्दै गर्दा प्रतिनिधि सभाको निर्वाचनमा उनीसँगै काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिस्पर्धा गरेका रविन्द्र मिश्रले भने पत्याएका छैनन्। त्यसैले रविन्द्र मिश्रले सामाजिक सञ्जाल मार्फत प्रकाशमान सिंहलाई तिखो टिप्पणी गरेका हुन्।